के गरे होला भनेर। Yo, hello and welcome back to my channel. केटाकेटी हो, के छ सम्झिनीहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ धेरै बादमा, धेरै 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 पछि म भ्लगमा आएको छु। अनि आज चाहिँ म कहाँ छु भन्दा केटा हो, म थमेलमा आएको छु है। First time in my life म थमेलमा आएको छु। राति त होइन, तर अहिले चाहिँ लगभग कति 6-7 कति 8 बज्न लागेको छ है। अनि हामी चाहिँ यसो हिँड्दैछौँ, हेरौँ भनेर कस्तो हुन्छ सिन। थमेलैमा पुरा रमाइलो गर्नु त जान लाग्यो होइन, तर हुन्छ नि काइन्ड अफ यसो हेर्नलाई भ्यूहरू। सो मेन ठाउँमा अझै पुग्ने बाँकी छ, थाहा छैन कहाँनिर हो, तर जस हिँड्दैछु म। अनि बवाल छ। काठमाडौँ चाहिँ म आएको छु, नआएको होइन धेरै नै, तर थमेल चाहिँ आएको थिएन अहिलेसम्म। सो अहिलेको त्यो बाजा बजाइ देख्नु भएको थियो होला।
हामी कहाँ जाने हो र अहिले?
अब हामी चाहिँ चाइनिज फुड खान जाँदैछौँ केटा हो है, गएर खानेछौँ। आजकल मलाई धेरै बोल्न आउँदैन, धेरै भयो नबनाएको भ्लग, that's why त्यस्तो लागिरहेको छ मलाई, बोल्न नआए जस्तो हुन्छ नि। तर केही छैन, छोटो मिठो भ्लग बनाउँछु, के के गरिन्छ हेरौँ। अनि कति थुकाएको धुलोले होला है, काठमाडौँको धुलो त फेरि, ओ my God. उता बोला। अनि केटा हो यार, यहाँ कस्तो ओल्ड घरहरू के पुरानो पुरानो हुन्छ नि पहिला पहिलाको है, पहिला पहिलाको घरहरू दामी दामी लाग्यो मलाई चाहिँ। अनि त्यही हो, भिडभाड चाहिँ धेरै रहेछ, सो अलिकति झ्याउ लाग्यो मलाई भिडभाडले गर्दा, नत्र त बवाल छ नि केटी। अन्त थमेलको भिडभाड चाहिँ हेर्न मन थियो, तर म अलिक भ्याउँदिनँ क्या त्यति बेला हेर्नलाई। सो अहिले आएको। अनि बाटोमा धेरै भिडियो नबनाऊँ, मलाई त लाज लागेर पो आयो त हौ, लाज लागेर त्यही भएर अहिले चाहिँ नबनाऊँ होला है। खासै केही रमाइलो पनि त छैन, मेरो थोपडा हेर्ने बस्ने। सो अब म चाइनिज खाना खान जाँदैछु। अनि कस्तो हुन्छ म रिभ्यू दिनेछु, सायद मिठो हुन्छ होला, अहिलेसम्म टेस्ट गरेको छैन है। हुन्छ, अहिले चाहिँ म यहीँ बिदा लिन्छु, उतै गएर भेटौँ ल। हामी जाने चाहिँ यही होटलमा हो, चाइनिज खाना खाने चाहिँ है। अब लाज लाग्छ त हौ। सक्नुहुन्छ, होटलको नाम चाहिँ यस्तो छ, टिएनफु होटल। ओके, ल केटा, अब उतै गएर रिभ्यू दिन्छु। अब म चाहिँ यहाँ सुसु हानेर हात धुन लाग्यो। होटल त बवाल छ के अरे, खाना कस्तो हुन्छ थाहा छैन, त्यही देखाउने छु तपाईँहरूलाई है। हेरिदिउँ अब कस्तो हुन्छ खाना चाहिँ। भरे पनि यस्तो छ है जक्खड। ल केटा हो, यतै हो। के खाने हो? पोकको धेरै खान पनि सकिन्न होला यार अहिले त। यो आइसकेको छ, हेर्न सक्नुहुन्छ। यस्तो छ है। अझै आउँदैछ।
केटा, खानेकुरा सब आइसकेको छ। अनि हेर्दाखेरि चाहिँ खाम खाम जस्तो नै छ, पेट उस्तो भइरहेको छ, हेर्ने बित्तिकै खान मन, खाना रहेछ थाहा छैन। आइसकेको छ खानेकुरा चाहिँ है। अब यसलाई झट्ट पारेर खानुपर्ने हुन्छ। खाएपछि नै भन्छु म तपाईँहरूलाई, खाएपछि नै भन्छु तपाईँहरूलाई कस्तो हुन्छ है।
मैले सबै थोक
केटा, यसरी यसरी चाहिँ खाना चाहिँ।
先让他们加点
त्यति नै हाल्नु अहिले। अनि खाएर फेरि नहाल्नु नि धेरै।
他是
हो, भयो त, अट्दैन क्या सबै कुरा अलिक थोरै मात्रै हुन्छ।
केटा, हेरौँ अब। खान्छु म ल। र रक्सी पनि चलाउनु नाच्नु हुन्छ।
尼泊尔人，他会肯定会发，他会看来的客人有啥样的人。
तपाईँको भएको तपाईँले खानु के? तपाईँको भएको तपाईँले खानु।
सबै यसरी मिठो गरेर निकाल्ने यसले। हो र? भात हाल्ने अब?
啊，
पोर्क है केटा। यसो भइसक्यो ल। भात चाहिँ हाल्छु यार म यार। कस्तो कता राख्नु राख्नु भएको छ? अच्छा, अच्छा। पोर्क।
पोर्क भनेन कि कोक भनेको?
कोक भनेको?
चम्चा कहाँ त्यहाँ?
त्यसले खानुपर्छ भन्छ र?
बाबाले।
ल। मिठो केटा। मलाई पोर्कै मन पर्छ।
यो सबै आउँदा उस गर न, खिच न बाबु। बाबु, सबै आउँदा खिच न।
भगवान् टेस्टी। भएकै खान। म खानु। जबरजस्ती हो, म खानु गयो। बुढा कति खान्छ। र धेरै देखाउन मन लागेन मलाई। मजाले खानु है। सबै ट्राई गरेँ, सबै मिठो छ। अनि मैले चाइना गरेको भनेको त्यो हो। हो, त्यो मैले चाइना गरेको। अरू सब ट्राई गरिसक्यो। सब मिठो छ। अब त्यही भएर तिमीहरू पनि आऊ खाऊ। अलैँची भन्दै म बिदा लिन चाहन्छु है त ल।
यही हो कि बाबा बिहान। खाने हो, मिठो हुन्छ।
ल केटा। होइन।
खाने हो? बट।
पानी।
खाने? गरौँ है। अब हजुर खानुहुन्छ?
चिकन केटा।
आधा दिन्छु, तिम्रो आधा राख्नु है।
ए, आधै? ए।
沾点这个。
होइन, होइन, डुबेर खाऊ भनेको।
जब नि त।
म नसादा खाने।
खाँदा पनि हुन्छ?
मिठो हुन्छ खानु। मिठो गुलो।
यसलाई यहाँ राखौँ अहिले। कति टाइम लाग्यो होला। लो, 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 छिटो, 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 छिटो। यो वाला चाहिँ चाख्नु पऱ्यो क्या।
他们这家人这个
अरू राम्रोसँग निकाल नि त्यो।
尼泊尔人能吃辣椒。
这辣椒不能吃，我不吃辣椒。
पेट अहिले मलाई कस्तो भइरहेको मलाई त।
मलाई त खासै मिठो लाग्ने। पोर्क आयो, पोर्क। पोर्कको रिभ्यू है त, पोर्कको रिभ्यू। Too good, too good.
आमालाई हालिदिनु बा। मिठो अरे खानु त।
पोर्क चाहिँ बवाल छ केटा।
यो छिटो त के खानु?
तर त्यस्तो रस चाहिँ छैन हामीले उहाँ खाने जस्तो घरमा, तर राम्रो छ।
माथि दिनु न सरी।
पानी सकियो?
छ कि छ यहाँमा नि। टिप्दिउँ? हँ? खस्न लागिसक्यो बटुको। यता अलिकति।
खाना खानुभन्दा धेरै मजा आउँदो रहेछ, भात खानुभन्दा धेरै मजा आउँदो रहेछ। मलाई नि ल भयो।
सुप खाऊ, सुप खाऊ।
फाइनली सकिसक्यो खाएर, दामी मजा आयो खाना चाहिँ है, मिठो रहेछ सबै कुराहरू। लाइक अनि हाम्रो यति छोडियो, यो छोडियो, लाइक यो चाहिँ आलु र मासु चिकन हो, छोडियो, यो छोडियो, भात चाहिँ पोर्कको हो, यो बाँकी रहेको यो छोडियो होइन। अनि पछि यो यहाँ पनि यो छ, यो चाहिँ पुरै म के अरे भैँसीको के के हो ब्ला ब्ला, त्यो आन्द्रा भुँडीहरू ब्ला ब्लाहरू। अनि अरू चाहिँ सब सकिएको छ। अनि सबै कुरा भन्नुपर्दा पर्फेक्ट थियो, दामी थियो, मिठो लाग्यो, त्यही हो। अनि अब चाहिँ हामी जानु लाग्यो है, यति भन्दै यहाँबाट म छुट्न चाहन्छु, फेरि उता गएपछि भेटौँ न, मलाई लाज लागिरहेको छ। बाई। ल केटा, हाम्रो यो खाएको चाहिँ होटलको नाम यो रहेको छ है, हेर्न सक्नुहुन्छ तानफु ए तियानफु होटल है। यहाँ आउन सक्नुहुन्छ तपाईँहरू, अति बवाल हुन्छ खाना चाहिँ, अति बवाल क्रेजी छ। मलाई चाहिँ जो नेपाली खानाहरूभन्दा चाहिँ यही मजा लाग्यो खाना चाहिँ है, मजा आउँदो रहेछ। अनि यता चाहिँ इन्ड्राइभहरू चाहिँ आमा मिठो चल्दो रहेछ यार। ए पठाउ होला सायद है, इन्ड्राइभ पठाउ हो। अनि यहाँ टक्क बुलेट सुलेट यस्तै साधनहरू छ, धेरै जस्तो चाइनिजहरू आउनुहुँदो रहेछ, नेपालीहरू चाहिँ खासै देखिनँ, कोही कोही देखेँ। ए ए ए त्यहाँ चाहिँ सब नेपालीहरू हुनुहुँदो रहेछ, त्यही गरेर। अनि मेरो चाहिँ नयाँ प्रोजेक्ट आउँदैछ, नयाँ गीत आउँदैछ, नयाँ भिडियो आउँदैछ, सबजनाले हेरिदिनु होला। यो भ्लग पछि हाल्दैछु। अनि त्यही त, अहिले यति नै हो। दाँतमा अड्केको सब मासु यार, तर मतमताउँदो रहेछ यार केटा। नेपाली मतलब हामीले पकाएको बङ्गुरको मासु अथवा होटलमा खाएको बङ्गुरको मासु र यो चाइनिज फुडमा भएको बङ्गुर पोर्क चाहिँ छुट्टै हुँदो रहेछ क्या। मतलब जति खाए नि मतमताएन मलाई चाहिँ, अरू खाँदा त मतमताउँछ नि त। सो त्यो राम्रो लाग्यो। त्यही गरेर अब यहाँबाट चल्दैछ, अनि अब घर गएपछि भिडियो गर्दैछु। ओके, चार्ज पनि सकिसकेको छ। यो केटा अब फेरि अर्को दिन, अर्को बिहान आइसकेको छ, दिन भइसकेको छ, 1 बजिसकेको छ। यो चाहिँ अर्को भिडियो हो, अर्को दिन। अनि फेरि खाना खान आएको छ हामी चाहिँ। अनि मैले चाहिँ खानामा के मगाएको छु भन्दा चाहिँ मटन करी र नान, बटर नान, अनि पछि यो बक्स होला। अनि यता के के मगाएर खाइरहेको छ, यता पनि खाइरहेको छ होइन। अब म खान्छु, कस्तो हुन्छ रिभ्यू दिन्छु केटाहरू तिमीहरूलाई। ल ल केटा, तिमीहरूलाई रिभ्यू दिन्छु म है। कसरी खाएको, यत्तिकै खाएको कि यसमा डल्लै खाएको?
हँ?
डल्लै खाएको।
अँ।
पातलो थियो यार, मामले खाएको।
यस्तो खालको हुन्छ धेरै जस्तो। पातलो पनि हुन्छ। इन्डियातिर पनि पातलो हुन्छ।
होइन हौ, हजुरबाटामा।
ए। मम्मीलाई खाइदिनु, मम्मीलाई मन पर्छ। तपाईँहरूलाई मन पर्दैन?
बोनलेस हो, सबै बोनलेस हो। हामीले बनाउँदा कलर हालेर बनाउँछ सबै। रेड कलर हालेर।
कस्तो छ? अझ पुग्दैन होला। पुग्छ। पहिला पनि खान्छ।
मैले अघिदेखि त्यसलाई लास्टमा थोरै दिएन भनेर मागिरहेको छु।
मिठो भएको यार।
आउँछ।
दामी छ केटा। टिस्यु दिनु, टिस्यु।
अलिकति ल्याउनु त तल्ली।
काँटा छैन।
हाम्रो दाइ। हेलो दाइ। ओ दाइ। दाइ सुने होइन। अनि कसो है? अरू अरू आयो भने त बिरयानी आइसकेको छ, बिरयानी। यता खाना। हामी चाहिँ बिरयानी खाँदैछौँ है। यो नि मिठो छ, चाखिसक्यो। एउटा हामी चाहिँ फाइनली खानासाना खाएर 3-4 घन्टा भइसक्यो हामी यहाँ आएको चाहिँ है। अनि खाना चाहिँ सबै मिठो थियो, जस अल ओभर दामी नै थियो है। नमिठो भनेको चाहिँ केही पनि लागेन। अनि चाइनिज फुड चाहिँ बेस्ट लाग्यो मलाई चाहिँ, अरूभन्दा नि काठमाडौँमा चाहिँ चाइनिज फुड बेस्ट लाग्यो, सब मिठो थियो। अनि त्यही एउटा अहिले चाहिँ म चिलमा बसिरहेको छु। हेर्नु न ठाउँ कस्तो चिल छ यहाँ, कस्तो गीत बजाइदिएको यार, यस्तो छ होइन। पुरा हावा पनि चलिरहेको छ, घरहरू पनि यस्तो छ, टक्क अगाडि स्विमिङ पुल छ केटा होइन। यहाँ खाजासाजा खाने यताउता गर्ने सब छ। अनि आज नि पौडी खेलौँ जस्तो लागेको छ, तर म खेलिनँ किनकि इन्ट्रेस्ट लागेन। आज चाहिँ कालो भएछु कि केटा यार, यस्तो कालो हुँदो रहेछ कि पुरै मेरो ढाड त पुरै डढेको, घाँटी पनि पुरै डढेको हिजो स्विमिङ खेलेर। सो आज खेल्न मन लागेन। अनि त्यही हो, अब भिडियो धेरै भयो हिजोको, आज गरेर धेरै भयो होला सायद है। अनि त्यही हो, यति भन्दै धेरै नबोलिकन म बिदा लिन चाहन्छु। अनि पछि मेरो नयाँ म्युजिक भिडियो आउँदैछ, नयाँ सङ आउँदैछ है, चाँडै आउँछ। अनि त्यसको लागि स्टे ट्युन। अनि don't forget to like and subscribe. अनि सेयर हान्न पनि नबिर्सिनु होला, अनि माया देखाइदिनु होला है। अनि त्यही हो केटा हो, आजलाई म यति भन्न चाहन्छु, यति भन्दै म बिदा लिन चाहन्छु। हस् त, शान्ति। आकाश होइन खतरा देखियो।
सकिरहेको छैन केही, भोगिरहेको छु म एक्लै, लुकी बासु मनी गई।